नदी जहाँ चाहिँ शालिग्रामको शिला पाउने र विश्वकै सबैभन्दा अग्लो कोच भएको नदी आज चाहिँ मुक्तिनाथदेखि देवघाटसम्म यो रामपुर नगरपालिकाको करिब करिब 45-50 किलोमिटरको पेरिफेरीमा चाहिँ कालीगण्डकी चाहिँ मतलब बगेकी छन्। त्यसैको पनि हामीले पहिचान दिनुपर्छ भनेर रामपुर नगरपालिकाले पैदल मार्ग सुरु गर्नुपर्छ भनेर मैले रामदीदेखि देवघाटसम्मका सबै पालिकाका साथीहरू, जनप्रतिनिधि साथीहरू, त्यहाँका राजनीतिक दलका साथीहरूलाई समन्वय गरेर कम्तीमा पोखरा जाने पर्यटकहरू, गाडीबाट जाने पर्यटकहरूलाई हामीले पैदल यात्राबाट ल्याउन सकियो भने एक दिन रम्बा बस्ला, एक दिन चाहिँ रामपुर आउला, अर्को दिन चाहिँ निस्तीको चाहिँ मतलब माथि डाँडोमा चाहिँ अमृतसर चाहिँ मतलब खेतीको हेर्नको लागि त्यहाँ जाला, त्यसपछि यतातिर बौद्धिकाली यतातिर जान सक्छ र एउटा पर्यटकलाई आउने कम्तीमा चाहिँ भारतीय पर्यटकहरूलाई हामीले पैदल मार्गबाट ल्याउन सक्यो र यहाँ चाहिँ 10-15 दिन घुराउन सक्यो भनेदेखि आय आर्जन फ्री हुन्छ भनेर हामीले सुरुवात गर्न खोजेका थियौँ। तर अरू कतिपय पालिकाहरूले सुरुवात गर्नुभएको छ। रामपुर नगरपालिकाले करिब करिब 10 नम्बरदेखि 1 नम्बर वार्डसम्म यसको ट्र्याकहरू बनाइसकेका छ। अहिले त्यसको केही ढुङ्गाहरू बिछ्याउने काम सुरु भएको छ। हामीले चाहिँ फागुनको पहिलो हप्ता यसलाई चाहिँ पैदल महोत्सव भनेर।